दर्शकवृन्द, अनुको घर बनाएको 22 दिनमा हेर्नुहोस्, यहाँ भर्खरै मात्रै अनुको फुपू आएको थियो, किन यसरी भाग्दैछन् त, कुरा गर्न किन मानिरहेको छैन?
इन्टरफेसमै देख्नुहुन्छ यो घर कस्तो छ भनेर।
हेर्नुहोस् यो दृश्यमा भागिरहेको छ, यो दृश्यमा हेर्नुहोस् त, यसरी किन अतालिँदै भागे त? बल्ल बल्ल 21 दिनपछि अनुको घर निर्माण हुँदैछ, बल्ल त आज आएको थियो, तर किन भागे त? दर्शकवृन्द हेर्नुहोस् यो दृश्यमा अन्तिमसम्म हेर्नु, अन्तिमसम्म यो भिडियो अन्तिमसम्म हेर्नु होला, आखिर किन भागे अनुको फुपू। हेर्नुहोस्, हेर्दा हेर्दै कुदे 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 स्पिड कुदे, किन कुदे हेर्नु होला। उहाँले किन भाग्नुको कारण के रहेछ, कुद्नुको कारण के रहेछ, यस भिडियोमा हामीले सम्पूर्ण जानकारी गराएका छौँ।
इन्टरफेसमै देख्नुहुन्छ यो घर कस्तो छ भनेर। दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ हाम्रो अनलाइन मिडियामा। दर्शकबिन आज भने 22 दिन घरको अपडेट तपाईलाई म डेली डेली अपडेट दिइरहेको छु, दिनानुदिन अपडेट दिइरहेको छु। किन भन्दाखेरि तपाईहरुकै साथ सहयोग सपोर्टले गर्दाखेरि आज यो घर यतिको उभिन सफल भएको छ। धेरैले हामीलाई केसम्म भनेका छन् भने यो भिडियो लगाएर के गर्न खोजेको, डेली डेली सिधा घर बनाएर चाहिँ देखाउँदा हुँदैन, अब किन भिडियो डेली डेली देखाउनु भनेर प्रश्न गर्छन्। त्यस्ता साथीहरूलाई म के भन्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि होइन, विशेष गरेर यो भिडियो चाहिँ हामीले जसले हामीलाई सहयोग गर्नुभएको छ त्यो बिजोग 3जना बच्चा नानीहरूको चाहिँ घर होस् भनेर जसले कामना गर्नुभएको छ, जसले चाहिँ साथ सहयोग दिनुभएको छ, जसले चाहिँ आर्थिक सहयोग दिनुभएको छ, जसले चाहिँ भित्र हृदयदेखि नै आशीर्वाद दिनुभएको छ, हौसला दिनुभएको छ, होस्टेमा हैसियत दिनुभएको छ, उहाँहरूको लागि यो भिडियो। आज 22औं दिन पुग्दाखेरि घर यस्तो बनिसकेको छ भनेर उहाँहरूलाई हामीले उहाँहरूले गरेको सहयोग चाहिँ खेर गएको छैन है भन्नको खातिर हामीले यो भिडियो निर्माण गरिरहेका छौँ। त्यस्ता व्यक्तिहरूलाई होइन जसले चाहिँ बार बार भिडियो हेर्न चाहन्छ, हामीले त्यस्तो व्यक्तिहरूको लागि भिडियो बनाइरहेका छौँ जसले चाहिँ हामीलाई सपोर्ट सहयोग गर्नुभएको छ। अनु नानीको भविष्य सुध्रिन्छ कि, अनु नानीले अनु र उसको भाइ बहिनी पढेर राम्रो हुन्छ कि भन्ने हिसाबले चाहिँ हामीले उहाँहरूले हेर्न चाहनु भएको छ। कतै उहाँहरूको सहयोग मिसयुज त भएको छैन भन्ने उहाँहरूको जुन कुरा हुन्छ उहाँहरूको मनमा लागेको हुनसक्छ। त्यसैको लागि मात्र हामीले यो भिडियो निर्माण गरेका छौँ। जसले हेट गर्नुहुन्छ, जसले ए बार बार किन भिडियो बनाएको भनेर चाहिँ कुरा राखिरहनु भएको छ, यो भिडियो त्यस्ता मान्छेको लागि हुँदै होइन भन्न जानकारी गराउँछु। र हामी यहाँ नजिक जाँदैछौँ। तपाईँले सुरुमै इन्टरफेसमै देख्नुहुन्छ यो घर कस्तो छ भनेर यहाँबाटै। साइला के छ, पानी सानी हाल्यो? सबै हाल्यो नि होइन? अब प्लास्टरको लागि मसला ससला बनाइदिउँ ल। अनि एउटा खुसीको कुरा चाहिँ के भने अस्ति कान्छीले हो कि साइलीले हो तरकारी पकाउँदाखेरि चुल्हामा पकाएका छन्। अब आयो उनीहरूको लागि पनि अब नयाँ ग्यासहरू आउने सम्भावना छ है। कान्छीले हो कि कसले पकाएको अस्ति? कान्छीले? ए ल आउने भयो अब दुईजनालाई हो। ग्यास आउला जस्तो छ, साथ सहयोग गर्दै हुनुहुन्छ। धेरैजना मनकारीहरूले भिडियो हेर्नुभएछ, उहाँहरूको पीडा देखेर अब अहिलेको जमानामा पनि आगोमा बालेको देख्दा, खरको छानो देख्दा अब उहाँहरूलाई पीडा भयो अनि उहाँहरूले चाहिँ सहयोग गर्नु खोज्दै हुनुहुन्छ। त्यो धेरै राम्रो कुरो हो। बिचरा उहाँहरू दैनिक गुजारा गरेर खाने मान्छेहरू हो होइन। अब गाह्रो छ, काम गर्नु पनि पर्ने छ, खाना पकाएर खानु पनि पर्ने छ। र आजको अपडेटमा तपाईँहरूलाई देखाउँदैछौँ यो घर। हुन त अहिले काम देखिएको छैन, धमाधम भइरहेछ, टिनको काम, प्लास्टरको काम भित्रभित्र भइरहेछ। आजबाट चाहिँ हिजोबाट स्टार्ट भयो, यो बाहिर चाहिँ भइसकेको छ। र अब यताबाट अब बाहिर प्लास्टर हुन बाँकी छ। यो एङ्गलबाट तपाईँलाई पूर्वको एङ्गलबाट देखायौँ, अब यो दक्षिणको एङ्गलबाट देखाउँछौँ। ब्याक साइड, यो हो घरको ब्याक साइड। र तपाईँहरू देख्न सक्नुहुन्छ आजबाट यो प्लास्टर लाग्नेछ। अब धेरैजनाले क्युरिङ गरेन भन्नुहुन्छ, क्युरिङ गरिसकेको छ र पनि एकचोटि हामी तपाईँलाई क्युरिङ गरेको पनि देखाउनेछौँ। यो ब्याक साइडबाट भयो। अब म तपाईँलाई अलिक अप्ठ्यारो बाटो भएको कारणले उताबाट लान्छु। यो चाहिँ हामी यतिखेर टिम सबै आइसकेका छौँ र घरको अपडेट तपाईँहरूलाई देखाइरहेका छौँ। र अब क्युरिङ गराउनेछौँ। साइला, ओ साइला, लु फेरि एकचोटि पानी छेप्नु न हौ, यहाँ देखाऊँ, यहाँ गाली खाइयो। पानी छेप्नु त एकचोटि फेरि मोटर चलाएर सर ड्रममा छ, भरि भइसकेको रहेछ। यो अहिले यताको साइडबाट तपाईँहरूलाई देखाइरहेछौँ, यो टोयलेट हो। एकचोटि यता उता पछाडिपट्टि एकदम उयो भएछ, सुक्खा भएछ। यो साइड क्या त घामले गर्दा हो कि क्या हो, सुक्खा भयो कि पछाडिको साइडबाट। लु त यहाँबाट सर भिजाउँदै जाउँ त, भित्र भिजाइसकेको प्लास्टरमा। र हाम्रो आयुष नानी कहाँ पुगेर आयो? यहीँ भन्नाले अब हुनु त क्युरिङ भइसकेको छ एक जमट, फेरि पनि पानी रहेछ यसमा, करेन्ट यसमा पानी लाग्छ होला हौ। भित्रको अवस्था तपाईँहरूलाई देखाइहालौँ। भित्र चाहिँ टिक्क भइसकेको छ। अब आज यहाँको खोलिन्छ र यहाँ पनि लगाइन्छ होला। र यो हेर्नु होला, यहाँ सबै क्युरिङ गरिन्छ, यो सबै भिजाइन्छ, अलिअलि भिजाएकै छ, नपुग्ला कि भनेर फेरि हामीले भिजाउनु होला भनेका छौँ भाइलाई। यो चाहिँ सुक्खा भइसकेको रहेछ यो कोठा त, यो अगाडिको कोठा सुक्खा भइसकेको छ। साइला, यो साइड पुरा सुक्खा, भित्र पनि गर्नुपर्छ, एकदम सुक्खा भइसकेको।
न एकैछिन पख्नु न, म यहाँ त्यो तारले धान्दैन, नभए म यहाँ ओल्डिङ हानिसकेपछि लिएर जानु न। अनि त्यो हुँदैन, अनि त्यो कालो लाग्नु ए त्यो छानामाथि नराख्नु, कुनै बेला के त सर्ट भइदियो भने उठ्छ,
यो छानामा अनि केही हुँदैन नि त, फलामको भयो पो सर्ट हुँदा पनि टेन्सन हुन्छ होला, यहाँ त के टेन्सन छ र, होइन र?
कुनै बेला चिसोमा त फेरि च्यास्स भइदियो भने त नि।
अहिले तार चाहिँ नाङ्गो तारमा चाहिँ हुन्छ गाह्रो। के भयो? यता युनिसा गुड मर्निङ। अरे रिसाएर हाँसेर भन्नुपर्छ त। अनु खै good morning, say good morning. तपाईँहरूलाई देखाउँ यहाँदेखिको चाहिँ यस्तो छ। यतिखेर राति अब अपुग ढुङ्गाहरू बलुवाहरू नपुग्ने अवस्था थियो, त्यही भएर अलरेडी आइसकेको छ। अब वरिपरिबाट प्लास्टर अलिक बलुवाले नपुग्ने भयो, ढुङ्गाले पनि त्यहाँ सोलिङ गर्नुपर्ने भएको कारणले नपुग्ने भयो, त्यही भएर फेरि एकपटक हामीले मगाएका छौँ। र तपाईँहरूलाई थाहा नै छ अवस्था दयनीय छ। यहाँको दुईवटा घरको बिचराहरूले दैनिक गुजारा गरेर खानुपर्ने हुन्छ, त्यो भएर पनि अब त्यस्तो भएको हुनसक्छ। र यो नानीहरूलाई नैतिक शिक्षा मात्र होइन, व्यावहारिक शिक्षा पनि सिकाउनु जरुरी छ। उनीहरूलाई स्कुलको ज्ञान मात्र होइन, व्यावहारिक शिक्षा, नैतिक शिक्षा पनि सिकाउनु जरुरी छ। र तपाईँहरूलाई आज 22औँ दिनको अपडेट देखाइरहेछौँ। 22औँ दिनमा घर कस्तो बन्यो होला त भन्ने सबैलाई जिज्ञासा पनि हुनसक्छ र यो जिज्ञासा तपाईँहरूको हामी मेटाउँदैछौँ। र दर्शकबिन, हामीले अगाडि पनि भनेका छौँ, यो भिडियो विशेष गरेर त्यस्ता व्यक्तिहरूको लागि होइन जसले हामीलाई जो यो भिडियो हेरेर जहिले जहिलेको अपडेट किन लगाउनुहुन्छ भनेर उहाँहरूले भनिरहनु भएको छ। उहाँहरूको लागि यो भिडियो कदापि हुँदैन, यो भिडियो उहाँहरूको लागि हो जसले चाहिँ हाम्रो विश्वास गरेर, हामीलाई विश्वास गरेर अनु, आयुष र युनिसाको लागि खर्च पठाउनु भयो। उहाँहरूलाई राम्रोसँग चाहिँ बस्नको लागि, सुविधाको लागि घर बनाइदिनुको लागि खर्च पठाउनु भयो, उहाँहरूलाई पढ्नको लागि खर्च पठाउनु भयो, उहाँहरूलाई खानको लागि चाहिँ रासन किनिदिनु है भनेर खर्च पठाउनु भयो। विशेष गरेर उहाँहरूको लागि यो भिडियो कतै उहाँहरूलाई उहाँहरूको चिन्ता जुन छ, उहाँहरूको जुन उहाँहरूले गरेको सहयोग कतै मिसयुज त भएको छैन, कतै खेर त गएको छैन भन्ने उहाँहरूको जुन छ, त्यही भएर हामीले उहाँहरूलाई चाहिँ सिक्योर गर्नुको लागि, उहाँहरूको जुन चिन्ता छ तपाईँहरू ढुक्क हुनुहोस् भन्नुको लागि हामीले डे बाई डे यो अपडेट लगाइरहेका छौँ। किनभने अब उहाँहरूको जिज्ञासा हुन्छ, उहाँहरूको चासो हुन्छ, घर कस्तो बनाउला, यो तिनजना नानी बस्ने घर कस्तो हुँदैछ, उहाँहरूको जीवनयापन के हुँदैछ भन्ने कुरा उहाँहरूलाई धेरै चिन्ता र चासो हुन्छ। त्यही कारण पनि हामीले डेली बाई डेली यो अपडेट लगाइरहेका छौँ। आज काम गरेको मात्र 22 दिनभन्दा बढी भइसकेको छ। हामी यहाँ आएको झन्डै एक महिना हुन लागेको छ। हामी 22 गते आएका थियौँ, 23 गतेबाट सुरु भयो, एक दुई दिन चाहिँ हामीले ग्याप गरेका थियौँ, तर काम भन्ने निरन्तर चलि नै रहेको छ। 1 गते छोडेर निरन्तर चलिरहेको छ र यहाँ धेरै परिवर्तनहरू भइसक्यो। यो घर पहिला दुलै दुलो थियो, जताततै नानीहरू भुइँमा खेल्ने सुत्ने गर्थे। आजसम्म आइपुग्दाखेरि त्यो दुईजना विशेष गरेर आयुष र युनिसा एकदम सफा भइसकेका छन्, राम्रो बोर्डिङ पढ्न थालिसकेका छन्। हामीलाई उदयपुर गढी वडा नम्बर 7 कै विद्यालय मुनलाइट जो बोर्डिङ स्कुल हो, त्यहाँबाट पनि निकै राम्रो सपोर्ट आयो। उहाँहरूले बच्चाहरूलाई चाहिँ करिब करिब 60% डिस्काउन्ट दिएर चाहिँ सपोर्ट गर्नुभएको छ भने ती नानीहरूलाई तिनैजनालाई चाहिँ कहाँ कहाँ पढ्ने भनेर बुझेर नै बच्चाहरूको स्कुल अनुसारको जुन पोसाक हुन्छ, स्कुल ड्रेस हुन्छ, त्यो पनि दुई दुई जोडसम्म चाहिँ आरकेडी टेलरिङ सेन्टर नेपाल टारबाट दिनुभएको छ। राजन दर्नालज्यू हुनुहुन्छ, उहाँले एकदम सपोर्ट गर्नुभएको छ। जस नेपाल टारमा सम्बन्धित निकाय भनौँ, बाबु अलिक शीतलमा जाऊ, उता अलिक पछाडि जाऊ, नेपाल टारबाट चाहिँ स्थानीय सरकारहरू, स्थानीय निकायहरू कोही नआए पनि यहाँका दुई चारजना स्थानीयहरूले निकै राम्रो सपोर्ट गर्नुभएको छ। विशेष गरेर चाहिँ श्याम भुजेल सर, जो उहाँको नाम कुनै पनि एपिसोडमा छुट्नु हुँदैन, किनभने उहाँले नै गरेर आज यो नानीहरूको भविष्यमा यति राम्रो घर, जो कहिले सोच्नै नसक्ने घर बनिरहेको छ। बिचरा उहाँहरूले सम्भवतः ठुलो भएर कमाएर पनि यत्रो घर बनाउन सक्छन् सक्दैनन्, त्यो भविष्यको कुरा थियो। तर अहिले आएर यहाँ सबैजनाले जोडेर तिनजनाको भविष्य चाहिँ एकदम राम्रो हुने भएको छ। यो तिनजनाको साथसाथमा काका काकीको घरमा छाना पनि बन्ने भएको छ, छाना बन्ने भएको छ, उहाँहरूको छाना चाहिँ बन्ने भएको छ। साथमा हामीलाई खबर आएअनुसार, हाम्रो सहकर्मी मित्रहरूले भनेअनुसार केही दिन अगाडि मात्र उहाँहरूको चाहिँ अवस्था देखाउँदा, सब्जी पकाउँदा ओर्दा के के देखाउँदाखेरि चुलामा बाल्नुपर्ने भएको कारण जो दयालुहरू हुनुहुन्थ्यो, मनकारी हुनुहुन्थ्यो, उहाँहरूले ओहो बिचरा यिनीहरूको यस्तो अवस्था रहेछ भनेर उहाँहरूले ग्याससम्म किन्ने कुराहरू राख्नु भएको रहेछ। त्यो कतिको सफल हुन्छ त्यो पछि नै कुरा हेरौँला। तर अहिले भने उहाँहरूको अवस्था देखेर यो दुईवटा खरको छानामा पनि अब चाँडै टिन लाग्दैछ भने उहाँको जो तिनजना बच्चाको नानीको बाजे बोजूको घरमा पनि अब राम्रो खालको छानो लगाइनेछ। त्यहाँनिर राम्रो टाइट फिट गरेर चाहिँ घरलाई अलिक चिटिक्क बनाइनेछ भने यो जुन चारवटा घर छ यसलाई हामी एकदम सुन्दर बनाउनेछौँ। साथमा बच्चाहरूलाई हामी चाहिँ एउटा के शिक्षा दिन्छौँ भने यो खाली जग्गा छ, यहाँनिर हामी सब्जी कसको जग्गा हो भन्ने खालको उहाँहरूकै आफन्तको अरे, यहाँ चाहिँ हामी उहाँहरूलाई सब्जी लगाउन सिकाउनेछौँ। हामी आफै पनि खटेर यो खनेर चाहिँ देखाउनेछौँ। हाम्रो तिनजुरे टिमका अब खेमराज देवान, विक्रम लिम्बू, देवेन्द्र लिम्बू, म पनि विक्रम लिम्बू, हामी सबै मिलेर यहाँ खनेर यो नानीहरूलाई चाहिँ जुन चाहिने चिजहरू हुन्छ, सब्जीहरू त्यस्तो कुराहरू रोप्न सिकाउनेछौँ। साथै यो जति पनि अहिले त यस्तो छ, फोहोरहरू छ, अब यो सबै सफा गर्न अहिलेदेखि नै हामीले निरन्तर बच्चाहरूलाई चाहिँ फोहोर बस्नु हुँदैन, सफा गर्नुपर्छ भनेर हामीले निरन्तर सिकाइरहेका छौँ र त्यो सिकाउने नै छौँ। र यो चाहिँ उहाँहरूको व्यवहारमा जिन्दगीमा लागु होस् भन्ने हिसाबले अहिलेदेखि नै हामीले उनीहरूलाई भनिरहेका छौँ। पक्कै पनि उनीहरूले अहिले त बच्चै छन्, यो कानबाट सुन्छन् उता उडाइदिन्छन्, तर त्यो कुरा चाहिँ मनमा गाड्यो भने पक्कै पनि केही हुन्छ भन्ने लागेको छ। यो भिडियो हेर्दै हुनुहुन्छ, हामी यतिखेर उदयपुरमा छौँ र तपाईँहरूलाई कस्तो लागिरहेछ डे बाई डेको अपडेट, यो घर यस्तो भइरहेछ। अझ धेरैजनाले चाहिँ अग्लो भयो भन्ने खालको पनि भन्नुभएको थियो। यद्यपि अग्लो किन बनाइयो भने हामीले जिप्सन लगाउनुको लागि चाहिँ बनाएको छौँ। र यता दिनु होला, अब म छट्ट म नानीहरूसँग जोडिन्छु। आयुष यहाँ हुनुहुन्छ? ए आयुष, भात खाने बेला अब। आयुष किन हिजो मैले सफा गर्नु भनेको थिएँ, किन नगरेको? यो उयो उता उता नभ्याएर हो। भात खाने बेला भएछ त नि। लो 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 पानी एकचोटि झ्याप पानी, खोइ खोइ लो खाना खाने अरे, लो खाना खाना। आमा झोल के हो सब्जी आज? मासु। अनि यति छ त नि, पुग्छ? अब 6वटा थाल छ नि, सबैले एकैचोटि खाने? ए आमा कतिजना हौ? 3जना, अनु, आयुष र युनिसा, अनि साइला काका, साइली काकी, अनि एकजना सरगम। भातले पुग्छ?
मैले उहाँ मकैको भात खान आँटेको थिएँ आज।
ए कहाँनिर मकैको भात? कान्छीकोमा? ए दिदीबहिनी मिले, दिदीबहिनी एकै ठाउँ दाजुभाइसँग बिहे गरेछन्, एकदम राम्रो छ। तर यो अलिक भएन है यो। अनु खाना पाएको।
कुखुरा चाहिँ हाल्नै पर्छ। लाइनै आएको रहेछ आज।